अब घिरौलेलाई मन नपराउने युवती पनि हुन्छ होला त, सबैले मन पराउँछ, तर के गरे मन पराएर घिरौलेलाई मन पराउने बित्तिकै सरसेले मार्थे क्यारे, त्यही भएर घिरौले त सिङ्गल छ। हेर्नुहोस्, म चाहिँ खास सिरियलहरू चाहिँ पहिला मैले आबद्ध भएको सिरियल भन्छु म, भद्रगोल, मेरी बासै, मेरो आफ्नै भावीको लेखान्त गरेँ, त्यसपछि जदो भन्ने डिसेम्बर रमाइलो टिपार त्यो गरेँ, मितिनी भन्ने पनि सिरियल गरेँ मैले, त्यसपछि तपाईँको ख्यालठट्टा भन्ने गरेँ मैले, सुरज खनाल सरको ख्यालठट्टा गरेँ। यति नै हो। त्यो बिचमा मैले चाहिँ यसरी गरेको सिरियलहरू चाहिँ यति नै खास। लानु भएको थियो वीर भन्ने फिल्म, त्यो पछि 70 सालमा आएर चलेको थियो। अनि बाचा भन्ने फिल्ममै मैले त काठमाडौँ आउने जाने गर्दै गर्दाखेरि मैले काम गरेको थिएँ। म ड्रेसम्यानको काम गर्थेँ, त्यसपछि अलि फाटाफुटा आएको रोलहरू खेल्थेँ। त्यो सङ्घर्षको त्यो फिल्मको पाटो त्यो रहेछ। तर फिल्म पनि मैले काठमाडौँ आएर पनि मैले काली भन्ने फिल्म पनि यसो सानो सिपाहीको भूमिकामा डाइरेक्ट सरको अलिअलि काम गरेको थिएँ। त्यसपछि मेन्टल भन्ने पनि गरेको थिएँ तपाईँको। अनि बटरफ्लाई भन्ने फिल्ममा डक्टरको भूमिका गरेको थिएँ। मेजर सिन खेलेको मेन रोल खेलेको फिल्म चाहिँ उहाँले चाहिँ के भन्नु भने यस्तो गरौँ न त, लेखान्त नाम भइहाल्यो, भावीको राखौँ अनि के राखौँ, यो के भने यो यत्रो हुनुमा यत्रो काम हुनुमा छैटीको दिन के लेखिएको छ त्यो मेट्नै पर्छ। अनि यो भावीको लेखान्त भन्ने बित्तिकै यो छैटीमा जुन दिन छैटीको दिन जो लेखेको थियो त्यो कुरा मेट्नै पर्छ। यो लेखान्तमा सिरियल निरन्तर जान्छ, निरन्तर चल्छ तपाईँको, किनकि सिरियलमा हुने कामहरू तपाईँको एउटा टेक्निसियन बाटो सबै टिमहरू छौँ हामी, टिममा एउटा काम आबद्ध भएर गरिरहेका छौँ, रेगुलर गरिरहेका छौँ। त्यो कारणले गर्दा पनि तपाईँको भोलिको दिनमा अझ रोचक, अझ नयाँ कथाहरू अझ रोचक आउँछ। र त्यो मात्रै नभएर मेरो कमेडी सिरियल पनि, कुनै कमेडी सिरियल पनि आउँछ। गजब सभा भन्ने मैले ल्याएको पनि थिएँ, त्यो केही विशेष कारणले रोकिएको छ। म पनि कमेडीको मान्छे, मलाई कमेडी चाहिन्छ, म छिट्टै कमेडी सिरियल पनि ल्याउँछु। भावीको लेखान्त मात्रै नभएर कमेडी सिरियल ल्याउँछु। मलाई अझै गाउँ गाउँमा गएर छुट्टै खालको अरू छुट्टै अर्ग्यानिक टाइपको सोसियल ड्रामा टाइपको मलाई सिरियल पनि चाहिएको छ। म सायद काम गर्छु यही क्षेत्रमा, म यही क्षेत्रमा जसरी पनि मैले काम गर्नुपर्छ। डाइरेक्टर सीताराम दाई, कुञ्जान दिदीहरूले गर्दाखेरि म 412 भागदेखि म चाहिँ मेरी बासीमा पाइला टेकेँ। दाईहरू हुँदाखेरि मैले चाहिँ फाटाफुटा रोलहरू जे आयो रोलहरू गरिरहन्थेँ। अनि दाईहरू चाहिँ अब जस्तै सामाजिक कामहरू बस्तीहरू बनाउने क्रममा दाईहरूले टाइम नदिँदाखेरि चाहिँ हाम्रो दिपक आचार्य काकु दाईले चाहिँ खास मेरी बासै सीताराम दाईहरूले मेरी बासै ल हजुरले गर्नुहोस् हामी भ्याउँदैनौँ भनेर लेखन डाइरेक्सन चाहिँ उहाँको जिम्मामा दिनुभएको कारणले गर्दा त्यस बेला चाहिँ के भयो भने दाईहरू उता हुनुभयो। काठमाडौँ आइसकेपछि त अब बिरानो सहर, आफूले थाहा पनि छैन, कोही मेरो आफन्ती पनि थिएन, कोही आफन्तसँग कसैले मलाई सब हेल्प गर्ला भन्ने पनि थिएन। एउटा छिमेकी नजिकैको एउटा साथीको छिमेकीको आन्टीको छोराछोरी छोराहरू चाहिँ काठमाडौँ पढ्नुहुन्थ्यो, सुशील पोखरेल भन्ने र घनश्याम पोखरेल भन्ने, जो अहिले घनश्याम पोखरेल भन्ने जिटिए सिरियलको क्यामेराम्यानदेखि लिएर धेरै सिरियलहरू खिच्नुहुन्छ। उहाँले चाहिँ मेरी बासीमा काम गर्नु रहेछ प्रोडक्सन म्यानेजरको भूमिका। अनि एक दिन बुम समाउने काम चाहिँ कोही रहेनछन् त्यहाँ। के रहेछ भने अब सीताराम दाई र केदार दाईकोले छुटेपछि सीताराम दाईले मात्रै सिरियल गर्दाखेरि केदार दाईतिरको दाई एकजना दाई चाहिँ त्यो बुम समाउनमा नआएर उहाँ चाहिँ अरू थिएटर के सिक्दै हुनुहुँदैछ। त्यो पछि मान्छे अपुग भइसकेपछि त्यो कारणले गर्दाखेरि गाह्रो हुँदो रहेछ। तपाईँको म कमेडीमा मात्रै गरेको मान्छे, भावीको लेखान्त त मैले अगाडि अगाडि गर्दा यति गाह्रो भयो मलाई, यति समस्या भयो मलाई। बोल्दाखेरि पनि सबै कमेडी प्याटर्नकै आउने, लाउड मात्रै आउने होइन, लाउडली मात्रै आउने। अनि सामान लेख्दाखेरि होस्, तपाईँको कुरा गर्दाखेरि होस्, अब सामाजिक भनेको अब बिस्तारै बिस्तारै मजाले रिल्याक्स पारामा गर्नुपर्छ। भनेपछि कमेडीमा अलिकति लाउड, ओए कहाँ गइरहेछ, ए हो र, हे हे ल ठिक छ ठिक छ, राम्रो काम गर भने जस्तै सामाजिकमा त्यस्तो हुँदैन। ए कहाँ गएर आउनुभएको, ए हो र, अनि बाबु कहाँ गयो त, ए आज कलेज गएन, बिरामी थियो, यस्तो टाइपको नर्मल जस त्यो बुझ्नुभयो। सामाजिक र कमेडीको अलिकति फरक हुन्छ, फरक छ। छैन मेरो टोक्नुमा किन छैन भने एउटा सिरियल हो, एउटा नेपालको स्थिति कस्तो छ, परिवेश के छ, हामीले के गर्न सक्छौँ, त्यो चिज कति लङसम्म जान्छ त। मैले आज धेरै पैसा ल्याइदिएर मलाई एक दुई भागमा मलाई खेलाएर भोलि त्यसपछि त्यो सिरियल भएन भने त मेरो त रोजगार खोसियो नि त। त्यही भएर आफूले घाँटी हेरेर हार लिनुपर्छ र कुन तरिकाको सिरियल छ, कुन तरिकाले अगाडि बढाएको छ, मेरो यति यति हजार यति हजार भन्ने भन्नुभन्दा पनि हाम्रो सिरियल कति छ त्यो अनुसारले सिरियलको बजेट के छ, कस्तो छ, कस्तो परिवेश छ, त्यो अनुसार जानुपर्छ। घिरौली त्यस्तो महँगो भन्ने हुँदैन। हामी सुटिङको क्रममा हाम्रो कलाकारिता लाग्ने मान्छे चाहिँ कहिले राति आउनुपर्ने, कहिले बिहानै उठेर जानुपर्ने, दुःख सुख धेरै दुःख धेरै गर्नुपर्ने कारणले गर्दा आमाले चाहिँ यस्तो दुःख हुने क्षेत्र नलाग्न बरु कहीँ जागिर खा, बरु कहीँ लोकसेवा पढ, सरकारी जागिर खा, केही गर, अरू काम गर बरु भन्नुहुन्थ्यो होइन। किनकि तर यो क्षेत्रमा नलागिकन यस्तो दुःख हुन्छ र न सुत्नु पाउनु छ, न खानेको टाइम हुन्छ, न सुत्नुको टाइम हुन्छ भनेर आमाले चाहिँ हामीलाई फोर्स गर्नुहुन्थ्यो, प्रेसर दिनुहुन्थ्यो। अनि पछि आमाले बुझ्नुभयो। जब मलाई कलाकारिता मलाई अलिकति दुई चारजना मान्छे चिन्दै गए, गाउँ समाजमा मान्छेले ए तेरो छोरा त यति राम्रो काम गरेको छ, ए हेर त हामीले टिभीमा हेरेको थियौँ भन्दाखेरि चाहिँ पछि आमाले पनि बुझ्नुभयो। त्यो गर्दै गर्दै त्यसपछि आमा घर परिवार पनि खुसी हुनुभयो। दुई चार पैसा छोराले कमायो, दुई चारजनाले चिने जाने भएपछि सबैजनालाई राम्रो भयो होइन। मैले म आफूले गरेपछि भोलि काठमाडौँमा केही हुँदा यता हुँदा हुँदा आफन्तलाई इष्टमित्रसँग भोलि चिनजान हुने घुलमिल हुने कारणले गर्दाखेरि पछि चाहिँ मलाई घरबाट सबैको कुराहरू सपोर्ट भयो।
जस्तो तपाईँको बुवा हुनुहुन्न, बुवा नहुँदा आफ्नो पेरेन्ट्स
अन्तिममा दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने फेरि पनि दुई हात जोडी नमस्कार गर्न चाहन्छु। लेखान्त भुसाल, जुन तपाईँले एउटा दाङ जिल्लाको सामान्य वर्गको व्यक्ति जुन काठमाडौँ आइसकेपछि घिरौले बनेर जुन व्यक्तिलाई अलिकति जतिले माया गर्नुभएको छ, जति चिन्नु भएको छ, तपाईँहरूको मायाले तपाईँहरूले चिनेर नै मलाई आज घिरौले, आज म तपाईँहरूसँग दुई चारजनासँग बोल्ने मौका पाएको छु, कुराकानी गर्ने मौका पाएको छु। यो सबै तपाईँहरूको जिम्मा हातको कुरा हो, मेरो केही पनि छैन। मैले आफ्नो कोसिस मात्रै गरेको छु, लागिरहेको छु। र मैले भोलिका दिनमा पनि काम गर्ने क्रममा भावीको लेखान्त तपाईँले बनाइरहेको छु, मेरो आफ्नै प्रोडक्सन हाउस हो, आफ्नै बनाए आफ्नै चिज हो होइन, त्यसबाट बनिरहेको छ। त्यसलाई चाहिँ माया गर्ने नछोड्नु होला। जहाँबाट हेर्नु भने घिरौले भाइ यस्तो भयो उस्तो भयो भनेर सल्लाह सुझाव दिनु होला, कमेन्ट गरिदिनु होला। मलाई जुन जुन देशबाट हेर्नुहुन्छ, कति नेपालीहरू घिरौलेको सिरियल भनेर विदेशमा हेर्नुहुन्छ।
नसम्झिन चाहनुहुन्छ।
यस्तो छ, म कहिलेकाहीँ सपना पनि देख्छु। देख्दाखेरि चाहिँ बुवा चाहिँ मसँग बोल्नु त भएन, तर म सपनामा चाहिँ घर परिवारसँग यताउता कुरा गरिरहेको देखेर चाहिँ आमा त्यो सपना पनि धेरै समय भइदिइरहे जस्तो हुने क्या, त्यस्तो फिल हुँदो रहेछ क्या। सपना पनि त हाम्रो रियल जिन्दगी जस्तो हुन्छ नि त। जुन बेला सपनाबाट नबिउजिँदासम्म त्यो बेला चाहिँ कस्तो आनन्द आउने क्या, ओहो घर परिवारसँग सँगै भएर कुराकानी रहेछ। त्यस बेला चाहिँ ओहो झसङ्ग हुँदा हैत्तेरिका कस्तो अर्कै फिल हुने क्या। अनि त्यसपछि यदि बुवा यदि हुनुहुन्थ्यो हेर्नुहुन्थ्यो भने पनि बुवाले के अरे यदि त्यो यो भन्छन् भन्नु मान्छेले मरिसकेको मान्छेले पनि हेरिरहेको हुन्छ अरे, त्यो कामहरू हेरिरहेको हुन्छ, पितृहरूले भन्छन्, खै अब हो कि हेर्छन् कि हेर्दैन त्यो थाहा छैन, तर खुसी हुनुहुन्थ्यो होला। मैले पनि बुवासँग यस्तो गरेँ उस्तो गरेँ भन्दाखेरि राम्रो लाग्थ्यो होला होइन, सबै राम्रो हुन्थ्यो होला। त्यही नै हो, अब के भनौँ र, हेर्नु भएको छ खै अब के थाहा, कसैलाई थाहा छैन, कसलाई सोध्नु। त्यो एउटा शङ्का र भ्रम त हो नि। हामीले ए मेरो बुवाले मलाई माथि यहाँ म मेरो कामहरू हेरिरहनु भएको छ, देखिरहनु भएको छ भन्ने त एउटा मान्छेले जसले पनि भन्ने त हो नि, तर कोहीलाई वास्तविक थाहा छैन।
जस्तो हाम्रो वरिपरि जुन हाम्रो पितृहरू होइन,
आमाको त कस्तो छ भने बुवाको भन्दा हजार गुणा दुःख गरेर आज म यस ठाउँसम्म छु। यदि आमाले राम्रोसँग सृष्टि गरिदिनु हुन्न थियो, आमाले राम्रोसँग सबै गरिदिनु हुन्न थियो भने म आज यहाँ घिरौले भएर बस्दिनँ। आमाको त बयान गरेर साध्य छैन नि। आमाले त कति दुःख गर्नुभएको दुःख भोगका कुरा त आमाको कुरा सुन्ने, आमाको कहानी सुन्ने भने त धरधरी आँसु आउँछ नि। त्यो कुरा म कहिलेकाहीँ सुन्छु, कहिलेकाहीँ त्यो कुरा सम्झिँदा पनि एकदम पीडा हुन्छ। आमाले गर्दा नै मैले आज यो ठाउँसम्म मैले पाइला टेकेको आजसम्म भइरहेको छु। सँग यदि आमाले मलाई साथ सपोर्ट त्यो बेलादेखि नै साथ सपोर्ट दिनुहुन्न थियो, अनि एससीदेखि लिएर पहिल्यै यस्तो आफूले काम गर्दा आफू प्रड्युसर हुँदा चाहिँ धेरै गाह्रो छ, किनकि आफू लगानी गर, डिरेक्सन गर, म्यानेजमेन्ट सबै ह्यान्डल गर, सबैको आफ्नो हातमा हुन्छ, आफूले नै जिम्मा लिनुपर्ने हुन्छ, सबैले आफ्नो कमान्डिङ हुन्छ। अब अरूकोमा जस्तो तपाईँले सिरियल बनाउनु भएको छ, तपाईँले बोलाउनुहुन्छ, खेलाउनुहुन्छ, पैसा दिनुहुन्छ, पठाउनुहुन्छ, सक्यो। त्यसमा केही कुराको टेन्सन छैन, आफ्नो गयो, अभिनय गऱ्यो, काम गऱ्यो, सक्यो। तर आफ्नो पर्सनल सिरियल छ भने त्यसमा चाहिँ सबैको चित्त बुझाउनु पऱ्यो, सबैको ख्याल गर्नु पऱ्यो। हरेक कुराको कारणले गर्दाखेरि आफ्नोमा गाह्रो छ, अरूकोमा खेल्न जानलाई त्यति गाह्रो छैन। बोलाउनुहुन्छ, खेल्यो, पैसा दिनुहुन्छ, पैसा लियो, आयो, सक्यो। गोविन्द कोइराला जयन्ती, उहाँ चाहिँ त्यही कलेजमा हामीभन्दा एक ब्याच सिनियर पढ्नुहुँदैछ। त्यो गरिसकेपछि हामीलाई कस्तो खुसी भयो भने उहाँसँग चिनजान गर्ने मौका पायो, उहाँले साथ सपोर्ट दिनुभयो। उहाँले सपोर्ट गर्दै गर्दै गर्दाखेरि उहाँले भद्रगोलको टिमसँग, शशि टिमसँग पहिल्यैदेखि उहाँ काम गरे, उहाँ मेजर रोल गरे भएको कारणले गर्दा हामीलाई चाहिँ त्यहाँबाट भद्रगोलमा जाने मैले व्यवस्थापनको भूमिका गरेँ। मेरो साथीहरूले
सबैभन्दा पहिला त उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
धन्यवाद। सम्पूर्ण मिडियामा दुई चार शब्द बोल्ने मौका दिनुभएको छ, त्यसको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई त धेरैले चिन्नुहुन्छ, कतिपय नचिन्ने मान्छे पनि हाम्रो युट्युबमा जोडिराख्नु भएको होला। तपाईँको परिचय दिनुहोस् न।
खास चाहिँ मेरो परिचय चाहिँ मलाई बोलाउने नाम, तपाईँहरूले चिन्ने नाम चाहिँ जतिले देख्नु भएको छ उहाँले चाहिँ घिरौले भन्नुहुन्छ, तर मेरो वास्तविक नाम चाहिँ लेखान्त भुसाल हो।
घर चाहिँ कहाँ तपाईँको?
घर चाहिँ मेरो चाहिँ दाङ हो।
म चाहिँ दाङको जन्मिएको चाहिँ म त खास देउखरी हो। मेरो म पछि बसाइसराई चाहिँ मेरो चाहिँ दाङ घोराइभन्दा उता अगाडि नारायणपुर भन्ने ठाउँ छ, त्योभन्दा माथि हापुर बरडा भन्ने छ, त्यहाँ चाहिँ मेरो बाल्यकाल त्यता बित्यो।
जस्तो अहिले तपाईँ कलाकारिता यात्रामा हुनुहुन्छ, धेरैले तपाईँलाई चिन्नुहुन्छ, यो तपाईँलाई कलाकारिता यात्रामा रुचि चाहिँ कसरी आयो?
अब म खास भन्ने भने सानैदेखिको अलिक चञ्चले हो, खास चञ्चले स्वभावको मान्छे। अनि यताउता सबैसँग बोल्ने, हाँस्ने, पिकनिक जाने होस् या गाउँघरमा देउसी भैलो खेल्ने होस्, जे कुरामा पनि म अगाडि अग्रसर। र म स्कुल पढ्दा पनि मैले स्कुलको 6-7 क्लासमा त्यो एउटा नाटकहरू हुन्छ जो बुकहरूमा, त्यो किताबहरूमा, त्यसमा म मञ्चन गर्थेँ नाटकहरू, हामी साथी मिलेर मञ्चन गर्थ्यौँ। त्यसको लिडरसिप चाहिँ मैले गर्थेँ होइन। बच्चैदेखि नै मलाई त्यो फिल्म हेर्ने, गीत सुन्ने, अनि साथीभाइसँग रमाइलो गर्ने, सकेसम्म अनि यसो क्यारिकेचर गरेर टाइपको गर्ने, अनि सबैलाई हँसाउने, केही कुरा भने हँसाउने टाइपको गर्ने, पहिल्यैदेखि मलाई चाहिँ त्यसमा रुचि भएको कारणले गर्दाखेरि म चाहिँ यही क्षेत्रमा चाहिँ लाग्छु है भन्ने कुरा मलाई सानैदेखि भएको कारणले गर्दा म चाहिँ अहिलेसम्म यहाँ आइरहेको छु।
तपाईँ दाङमा हुँदाखेरि पनि धेरैजसो सडक नाटकहरू गर्नुमा अभिनय गर्नुभयो, अनि त्यसपछि तपाईँ अलि अझै म कलाकार, अझै ठुलो कलाकार बन्छु भनेर काठमाडौँ चाहिँ कहिले आउनुभयो तपाईँ?
यस्तो छ खास म सडक नाटक गर्ने क्रममा उता दाङमा पनि विभिन्न किसिमका सङ्घ संस्थाको सडक नाटकहरू गर्ने, लेख्ने, डाइरेक्सन गर्नेदेखि लिएर सबै कामहरू गर्थेँ मैले स्कुल पढ्दाखेरि नै। र त्यो बिचमा पनि मैले उहीँ गाउँघरमा पनि तपाईँलाई थाहा छ होला, एउटा क्लबहरू हुन्छ नि, मेरो चाहिँ लोकप्रिय युवा नाट्य समूह भन्ने क्लब थियो। त्यसपछि हामी त्यसमा होइन, त्यसपछि मेरो सङ्घर्षशील भन्ने थियो, मास्टर माइन्ड थियो। म पछि क्लबहरूमा पनि लाग्दै लाग्दै गएपछि हुँदो रहेछ, +2 मात्रै पास गरिसकेपछि ए म अब काठमाडौँ छिर्नुपर्छ है भन्ने मेरो सोचाइ भएर चाहिँ म कलाकारिताको लागि काठमाडौँ आएको खास।
कति सालमा आउनुभयो काठमाडौँ? र काठमाडौँ आइसकेपछि तपाईँले यो कलाकार बन्न के कस्ता चुनौतीहरू भोग्नुभयो होइन, कसरी यो कलाकारिता क्षेत्रमा छिर्नुभयो र अहिले तपाईँलाई घिरौले नामबाट मान्छेले धेरैजसो मान्छेले चिन्छन् होइन, तपाईँले यो यात्रा गरिराख्दाखेरि तपाईँलाई कस्ता चुनौतीहरू भोग्नु पर्यो?
अब खास म कहिले आउने भन्ने कुरा सोध्नुभयो र त्यो गर्दा चाहिँ म खास चाहिँ 2069 साल मङ्सिरको 27 गतेको दिन म काठमाडौँको पाइला टेकेको हो। अनि म मात्र नभएर मसँग मेरो दुईजना साथीहरू पनि हुनुहुन्थ्यो, विष्णु बुढाथोकी र अशोक चौधरी झकास भन्ने हुनुहुन्थ्यो। उहाँसहित हामी काठमाडौँ एउटा सपना बोकेर आएको थियौँ। काठमाडौँ आइसकेपछि त अब बिरानो सहर, आफूले थाहा पनि छैन, कोही मेरो आफन्ती पनि थिएन, कोही आफन्तसँग कसैले मलाई सब हेल्प गर्ला भन्ने पनि थिएन। एउटा छिमेकी नजिकैको एउटा साथीको छिमेकीको आन्टीको छोराछोरी छोराहरू चाहिँ काठमाडौँ पढ्नुहुन्थ्यो, सुशील पोखरेल भन्ने र घनश्याम पोखरेल भन्ने, जो अहिले घनश्याम पोखरेल भन्ने जिटिए सिरियलको क्यामेराम्यानदेखि लिएर धेरै सिरियलहरू खिच्नुहुन्छ। अनि उहाँले चाहिँ कोठा खोजिदिनु भएको थियो। भयो दुःख त गाह्रो भयो। पहिला पहिला म तपाईँको एक महिना जति अब काम गर्न बाँच्नु पऱ्यो, के गर्ने कसो गर्ने भनेर मैले मार्केटिङमा पनि छ्याट्टै छिटो काम पाउने भनेको मार्केटिङ रहेछ। मार्केटिङमा तपाईँले जो कोहीले पनि छिटो काम पाउँदो रहेछ। अलिकति म बोल्ने हाँस्ने यताउता कोर्डिनेसन गर्ने भएको भएर मैले चाहिँ तपाईँको मार्केटिङमा जागिर पाएँ। त्यो पनि एकजना दाङमा एकजना दिदी हुनुहुन्थ्यो, उहाँको काठमाडौँ बस्नुहुने रहेछ उहाँ चाहिँ। अनि उहाँलाई फोन गर्दा उहाँको श्रीमानले चाहिँ मलाई जागिर लगाइदिनु भएको थियो। मार्केटिङ यहीँ सीतापाइलामा थियो। मैले जागिर मार्केटिङ एक महिना गरेँ। त्यसपछि अब छोड्नु पऱ्यो, कलाकारिताको रहर भयो। अब त्यो जागिर गरेर भने कतै कसैले बोलायो, कसैले कोही केही गीतमा केहीमा बोलायो या सुटिङ हेर्न जानु पऱ्यो या केही काम गर्न जानु पऱ्यो, नभ्याउने नमिल्ने, त्यही भएर मैले त्यो जागिर पनि गर्न सकिनँ, छोडेँ। सङ्घर्ष त काठमाडौँको गल्ली गल्ली बाटा बाटामा त यो एउटा सामान्य वर्गको मान्छे आइसकेपछि, एउटा अरू यो क्षेत्रमा आइसकेपछि, कलाकारितामा आइसकेपछि त कि हामीलाई पैसा चाहिन्छ, अलिकति पैसाको सपोर्ट हुनुपऱ्यो, नत्र हामी आफै स्ट्रगल गर्दै यो क्षेत्रमा यो लाइनमा लाग्ने हो भने चाहिँ हामीलाई गाह्रो छ, हामी सबैलाई गाह्रो छ, दुःख चाहिँ भयङ्कर गरिदियो।
जस्तो तपाईँले यो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, यो जस्तो तपाईँ भद्रगोलमा खेल्नुभयो, मेरी बासैमा खेल्नुभयो, यो भद्रगोल र मेरी बासैमा छिर्ने चाहिँ कसरी मौका पाउनुभयो? या त कोही मार्फत पुग्नुभयो कि तपाईँले आफै सङ्घर्ष गरेर तपाईँले आफूलाई म यहाँ पुग्छु है भनेर तपाईँले एउटा आँट गरेर पुग्नुभयो कि के छ यसको वास्तविक कुरा भनिदिनु न।
अब यस्तो छ खास भने अब म दाङमा +2 पढ्दाखेरि सरिता देवकोटा भन्ने म्याम हुनुहुन्थ्यो। उहाँले चाहिँ हाम्रो यहाँ जुन म कलेजमा म ब्याचलर पढ्न आएँ, भोला ओझा भन्ने हुनुहुन्छ सर, प्रिन्सिपल सर हुनुहुन्छ त्यो कलेजको। उहाँले चाहिँ उहाँहरूसँग चाहिँ उहाँहरूको तालिम हुँदाखेरि चाहिँ चिनजान भएको रहेछ, कुराकानी हुँदो रहेछ। त्यसपछि हामी काठमाडौँ आउनु भनिसकेपछि म्यामले चाहिँ नम्बर दिनुभएको थियो। जनमैत्री कलेज भन्ने छ कुलेश्वरमा, तपाईँहरूलाई थाहा पनि होला। त्यो कलेजमा चाहिँ हामीले त्यहाँ एडमिसन गर्ने चाहिँ त्यो म्यामले भन्दा भएर सरलाई कन्ट्याक्ट गरेर गऱ्यौँ। त्यो गरिसकेपछि कस्तो संयोग भयो भने मान्छेलाई भन्छन् नि कहीँ न कहीँ यदि त्यो मान्छे त्यो चिज पाउन छ चाहिन्छ भने त्यो मान्छेले अवश्य पनि पाएरै छोड्छ भने जस्तै जनमैत्री कलेजमा चाहिँ हाम्रो जस्तै अब भद्रगोलको पाँडेको भतिज बनेर खेल्नुहुन्छ आदरणीय दाई गोविन्द कोइराला जयन्ती, उहाँ चाहिँ त्यही कलेजमा हामीभन्दा एक ब्याच सिनियर पढ्नुहुने रहेछ। त्यो गरिसकेपछि हामीलाई कस्तो खुसी भयो भने उहाँसँग चिनजान गर्ने मौका पायो, उहाँले साथ सपोर्ट दिनुभयो। उहाँले सपोर्ट गर्दै गर्दै गर्दाखेरि उहाँले भद्रगोलको टिमसँग, सिस्नुपानीको टिमसँग पहिलेदेखि उहाँ काम गरे, उहाँ मेजर रोल गरे भएको कारणले गर्दा हामीलाई चाहिँ त्यहाँबाट भद्रगोलमा जाने मैले व्यवस्थापनको भूमिका गरेँ। मेरो साथीहरूले कोहीले बुमको गर्थे, कसैले स्पोर्टमा गर्थे। त्यसो गर्दाखेरि त्यो माध्यम नजिकियो, हाम्रो नजिकियो, काम गर्ने मौका भयो। भद्रगोलमा एक 16 भागदेखि 15 भागमा हेर्न गइयो, 16 भागमा चाहिँ कामै गर्ने हिसाबले गइयो। कुमार दाई, अर्जुन दाई सबैले मलाई माया गर्नुहुन्थ्यो, हामीलाई काम गरेर इमान्दार छन् यिनी केटाहरू है, दाङका हुन्, राम्रो गर्छन्, गरिराखन् भन्नुहुन्थ्यो। हामीले पनि काम गऱ्यौँ इमान्दारका साथ। त्यसपछि भद्रगोल गर्ने क्रममै मेरी बासेमा चाहिँ कसरी जान पुग्यो भने हाम्रो हर्के हलदारमा गुन्द्रुक साँधेर भन्ने खेल्नुहुन्छ राजेन्द्र गिरी, मेरो दाई आदरणीय दाई, उहाँले चाहिँ मेरी बासेमा काम गर्नु रहेछ प्रोडक्सन म्यानेजरको भूमिका। अनि एक दिन बुम समाउने काम चाहिँ कोही रहन्छ त्यहाँ के रहेछ भने अब सीताराम दाई र केदार दाईकोले छुटेपछि सीताराम दाईले मात्रै सिरियल गर्दाखेरि केदार दाईतिरको दाई एकजना दाई चाहिँ त्यो बुम समाउनमा नआएर उहाँ चाहिँ अरू थिएटर के सिक्दै हुनुहुँदैछ। त्यो पछि मान्छे अपुग भइसकेपछि त्यो कारणले गर्दाखेरि मलाई बोलाउनु भयो, म चाहिँ मजाले गएँ। गएर तपाईँको बुम समाएँ। त्यसपछि पहिलो दिनै मैले मेरी भाषामा खेल्ने मौका पाएको थिएँ। 412 भागबाट 12 भागमा पाएको थिएँ। मलाई खुसी लाग्यो। त्यसरी नै एक अर्काको सहयोगबाट मैले गएको थिएँ। खास भद्रगोलमा चाहिँ गोविन्द कोइराला दाईको ठुलो हात छ मलाई भद्रगोलमा पाइला टेकाउने, सँग एउटा बाटो देखाउने। मेरी बासेमा चाहिँ हाम्रो राजेन्द्र गिरी दाईको ठुलो हात छ मेरी बासेमा मलाई सम्म लग्नलाई।
जस्तो यो तपाईँले भद्रगोल पनि गर्नुभयो, मेरी बासे पनि गर्नुभयो, तर तपाईँले एउटा उपनाम पाउनुभएको छ नि घिरौले।
हजुर,
यो घिरौले नाम चाहिँ तपाईँले आफैले राख्नुभयो कि कसैले जुराइदिनु भएको हो कि यो घिरौले राख्नुको वास्तविक कुरा र के हो यो?
अब यस्तो छ, मेरी बासेमा चाहिँ घिरौले कसरी जन्मियो, कसरी के भयो भन्ने कुरा चाहिँ अब डाइरेक्टर सीताराम दाई, कुञ्जान दिदीहरूले गर्दाखेरि म 412 भागदेखि म चाहिँ मेरी बासेमा पाइला टेकेँ। दाईहरू हुँदाखेरि मैले चाहिँ फाटाफुटा रोलहरू जे आयो रोलहरू गरिरहन्थेँ। अनि दाईहरू चाहिँ अब जस्तै सामाजिक कामहरू बस्तीहरू बनाउने क्रममा दाईहरूले टाइम नदिँदाखेरि चाहिँ हाम्रो दिपक आचार्य काकु दाईले चाहिँ खास मेरी बासै सीताराम दाईले चाहिँ मेरी बासै ल हजुरले गर्नुहोस् हामी भ्याउँदैनौँ भनेर लेखन डाइरेक्सन चाहिँ उहाँको जिम्मामा दिनुभएको कारणले गर्दा त्यस बेला चाहिँ के भयो भने दाईहरू उता हुनुभयो, यता चाहिँ मैले व्यवस्थापनको भूमिका गर्थेँ, म्यानेजमेन्ट जिम्मा लिन्थेँ त्यस बेला मेरी बासै चाहिँ मेरो पछि चाहिँ। अनि केटाहरू चाहियो, केटाहरू चाहिएपछि को को गर्ने त, कसलाई खेलाउने त, आफ्नै घरकै केटाहरू खेलाउँ भन्ने दिपक दाईको चाहिँ सकेसम्म दुःख गर्ने भाइहरूलाई चाहिँ अगाडि बढाऊँ भन्ने उहाँको सोच छ। जहिले पनि सपोर्ट गर्नुहुन्छ जो कोहीलाई पनि, मलाई मात्र नभए जो कोहीलाई। अनि त्यो क्रममा चाहिँ मेरो नाम हाम्रो Bharbari sir, Yadume sir, Subodh Gautam sir अनि नेत्र भाइ अनि हामी सबैजना चाहिँ काम गर्ने क्रममा चाहिँ कस्तो भयो भने अनि के नाम राख्ने भन्दा उहाँहरूको अलरेडी नाम एकान्त भरभरे सरको नाम थिँदै थियो। अनि मेरो चाहिँ के राख्ने भन्दाखेरि चाहिँ मैले आफूले आफूले जुराएको नाम चाहिँ घिरौले थियो। त्यसरी घिरौले चाहिँ त्यसरी भागहरूबाट चाहिँ मैले आफ्नो नाम चाहिँ घिरौलेको नाम राखेको। तर रोलहरू दिँदाखेरि अनि रोलहरू लेख्दा चाहिँ हाम्रो दिपक आचार्य काकु दाइले लेखिदिनु भएको थियो र अनि काम गर्नलाई त्यो अगाडि बढ्न सपोर्ट भएको थियो।
थोरै रमाइलोतिर जाऊँ। घिरौलेलाई त मन पराउने युवतीहरू थुप्रै होला नि, के छ घिरौलेको बिहे भएको छ कि छैन कि आम दर्शकलाई भनिदिनुहोस् न, कतिवटा छन् गर्लफ्रेन्ड?
अब मेरी बासेमा त अब घिरौलेको गर्लफ्रेन्ड भनेकै सरसे थिए, अरू त थिएन हेर्नुहोस्। तर अब वास्तविक भन्नुपर्दाखेरि घिरौलेको चाहिँ लेखान्त भूषणको चाहिँ बिहे भइसकेको छ है, घिरौलेको मात्रै बिहे भएको छैन। मेरो चाहिँ खास बिहे भइसकेको छैन। मैले चाहिँ प्युठान जिल्लाको तपाईँको खलङ्गाभन्दा उता चुवाघाटी ठाउँबाट मैले बिहे गरिसकेको छु। मेरो मिसेसको नाम सुस्मिता पोखरेल। अनि हामी अहिले काठमाडौँ नै बस्छौँ।
छ नि त। के छ घिरौलेलाई मन पराउने युवतीहरू कति छन् ल?
अब घिरौलेलाई मन नपराउने युवती पनि हुन्छ होला त, सबैले मन पराउँछ, तर के गर्ने मन पराएर घिरौलेलाई मन पराउने बित्तिकै सर्सेले मार्थे क्यारे, त्यही भएर घिरौले त सिङ्गल छ हेर्नुहोस्। अनि खास भन्यो भने मेरी बासेको कन्टेन्टमा चाहिँ घिरौले र सर्सेको जोडीलाई चाहिँ एकदमै रुचाउनु भएको थियो, माया गर्नुहुन्थ्यो, किनकि हाम्रो काजीबासको छोरी चाहिँ सर्से अनि म चाहिँ यता सापडी गएको छोरो भतिज थाङ्ने भएको कारणले गर्दा हाम्रो यो धनी गरिबको मायाको लागि, माया प्रेमको लागि एकदमै दर्शक, आम दर्शकले चाहिँ मन पराउनु भएको थियो है। जति खेलियो त्यति सिरियलमा खेलियो, काम गर्यो, एकदमै अत्यधिक मन चाहिँ पराउनु भएको थियो।
जस्तो अब तपाईँले धेरै सिरियलहरू गर्नुभएको छ, काम पनि गर्नुभएको छ, धेरैसँग चिरपरिचित पनि हुनुहुन्छ।
हजुर,
अहिलेसम्म तपाईँले यो कलाकारिता यात्रामा सुरु गरेदेखि अहिलेसम्म कतिवटा सिरियलमा काम गर्नुभयो?
काम त मैले सुरुमा त भद्रगोल भनिहालेँ तपाईँलाई होइन, तर खास
कतिवटा भद्रकोल त त्यो छँदैछ हामीले भनेर त कतिवटासम्मको सिरियलमा काम गरिसक्नुभयो अहिलेसम्म? अभिनय कतिवटा सिरियलमा गर्नुभयो?
यस्तो छ, सिरियल मात्रै नभएर खास मेरो स्टार्टिङ पोइन्ट त म खास दाङबाटै, म फिल्ममा काठमाडौँ पनि आएको छु, वीर र बाचा भन्ने।
त्यो कुराहरू त्यो त्यहाँ हामी प्रवेश गर्ने नै छौँ।
हजुर, यो मैले सिरियल भन्नुभयो।
अहिले जस्तो तपाईँले टेलिसिरियलहरू, मुभीको कुराहरू त छँदैछ, मुभीमा पनि काम गर्नुभएको छ तपाईँले। तर अहिले तपाईँले यहाँसम्म आउँदासम्म कतिवटा सिरियलमा काम गरिसक्नुभयो? अब अहिले पछिल्लो समयमा त तपाईँले आफैले निर्माण पनि गरिराख्नु भएको छ, त्यो प्रवेशमा पछि हामी प्रवेश गरौँला त्यो कुरा तपाईँको कामतिरको। र अहिले कति जति सिरियलहरूमा आबद्ध हुनुहुन्छ?
अब खास म चाहिँ खास सिरियलहरू चाहिँ पहिला मैले आबद्ध भएको सिरियल भन्छु म, भद्रगोल, मेरी बासै, मेरो आफ्नै भावीको लेखान्त गरेँ, त्यसपछि जदो भन्ने डिसेम्बरबाट रमाइलो टिभीबाट त्यो गरेँ, मितिनी भन्ने पनि सिरियल गरेँ मैले, त्यसपछि तपाईँको ख्यालठट्टा भन्ने गरेँ मैले, सुरज खनाल सरको ख्यालठट्टा गरेँ। यति नै हो। त्यो बिचमा मैले चाहिँ यसरी गरेको सिरियलहरू चाहिँ यति नै खास।
अब हामी थोरै पृष्ठभूमितिर जान्छौँ।
हजुर।
तपाईँ दाङ जिल्लामा जन्मिनु भयो, मोरीघाटमा जन्मिनु भयो, पछि बसाइसराई गरेर नारायणपुरतिर पुग्नुभयो र सडक नाटकहरू पनि गर्नुभयो।
हजुर हजुर।
र त्यो सडक नाटक गरिराख्दाखेरि तपाईँले एउटा हामी सुन्नमा आएको छ तपाईँले एउटा ठुलो पर्दाको फिल्म पनि गर्नुभएछ। त्यो फिल्म खेल्ने अवसर चाहिँ कसरी पाउनुभयो तपाईँले?
यस्तो छ, म दाङ जिल्लामै हुँदाखेरि 9, 8, 9 क्लास 10 क्लास पढ्दा पढ्दै तपाईँको कस्तो भयो भने अहिले बितेर जानुभयो दाइ होइन, कोरोनाको बेला स्वर्गीय मेरो सन्दीप भुसाल दाइ, आदरणीय दाइ, जुनले मलाई फिल्ममा चाहिँ लानुभएको थियो। वीर भन्ने फिल्म दाङमा गएको रहेछ। उहाँले चाहिँ हामीलाई काम गर्ने, स्पोर्टमा काम गर्ने, अनि त्यहाँ आएको रोलहरू खेल्न पनि खेल्न मिल्छ भने हौसलाको लागि चाहिँ हामीलाई खास उहाँले चाहिँ लानुभएको थियो वीर भन्ने फिल्म। त्यो पछि 70 सालमा आएर चलेको थियो। अनि बाचा भन्ने फिल्ममै मैले त काठमाडौँ आउने जाने गर्दै गर्दाखेरि मैले काम गरेको थिएँ। म ड्रेसम्यानको काम गर्थेँ, त्यसपछि अलि फाटाफुटा आएको रोलहरू खेल्थेँ। त्यो सङ्घर्षको त्यो फिल्मको पाटो त्यो रहेछ। तर फिल्म पनि मैले काठमाडौँ आएर पनि मैले काली भन्ने फिल्म पनि यसो सानो सिपाहीको भूमिकामा डाइरेक्सनको अलिअलि काम गरेको थिएँ। त्यसपछि मेन्टल भन्ने पनि गरेको थिएँ तपाईँको। अनि बटरफ्लाई भन्ने फिल्ममा डक्टरको भूमिका गरेको थिएँ। मेजर सिन खेलेको, मेन रोल खेलेको फिल्म चाहिँ सरकार भन्ने थियो, प्रज्वल गिरी दाइले बनाउनु भएको फिल्म। त्यो फिल्म चाहिँ अहिलेसम्म आउन पाएको छैन, धेरै वर्ष भयो, खै कुनै दिन आउला। त्यो फिल्म चाहिँ मैले मेन भूमिकामा, कमेडीमा मेन भूमिका म र मेरो साथी विष्णु बुढाथोकी खेलेका थियौँ। नर्मली मैले फिल्म चाहिँ अब अहिले फाटो एउटा गेस्ट एपिडेन्सको रूपमा लोकन्ती भन्ने फिल्म आउँदैछ, त्यसमा पनि मैले काम गरेको छु, सानो रोल हिरोलीकै गेटअपमा गरेको। त्यही हो, फिल्म गर्दाखेरि के भयो भने फिल्म गर्दा पुरै टाइम दिनुपर्ने, सिरियलमा टाइम दिन नसकिने कारणले गर्दा मैले फिल्ममा त्यति धेरै आबद्ध हुन सकिरहेको छैन।
जस्तो अहिले तपाईँ अभिनय गरिरहेको मान्छे, तपाईँ सिरियलमा खेलिरहेको मान्छे, अहिले तपाईँले आफ्नै निर्माणमा एउटा सिरियल लिएर आउनुभएको छ जो भावीको लेखान्त, दर्शकहरूले पनि एकदमै रुचाइराख्नु भएको छ।
हजुर,
र यो भावीको लेखान्त नै नाम किन राख्नुपर्ने थियो र यसले भन्न खोजेको के हो र यसको कथावस्तु चाहिँ के छ, कस्तो छ?
खास यस्तो छ, खास के हो भने तपाईँको भावीको लेखान्त नाम चाहिँ पहिला रहनुभन्दा अगाडि पहिला चाहिँ हाम्रो टिका जिरेल दाई हुनुहुन्छ, हामी त्यो लगायत हाम्रो सम्पूर्ण साथीहरू बसेर सिरियलको
कतिपय मान्छेहरूले त भन्न पनि सक्छ नि, सेन्स लाउने मान्छेहरूले त यसले आफ्नै नाम जोडेर बनायो, यो आफ्नै नाम जोडेर आफैलाई चलाउन खोजेको हो कि आफूलाई माथि उठाउन खोजेको हो कि भन्ने पनि लाग्न सक्छ नि। यो प्रष्ट भूमिमा प्रष्ट सबैले बुझ्ने तरिकाले भनिदिनुहोस्।
बुझ्ने तरिकाले के हो भने हाम्रो एउटा यो सिरियल बनाउने कुराको ग्यादरिङ भइरहेको थियो। ग्यादरिङ भइसकेपछि नाम सोच्यौँ, कहिले के नाम सोच्यौँ, सबै नाम अलिकति पर्फेक्ट भइसकेपछि अनि टिका दाइले चाहिँ हाम्रो के भन्नुभयो भने मेरो भाषामा बोक्रे सोल्टीको भूमिका खेल्नुहुन्छ उहाँले। उहाँले चाहिँ के भन्नुभयो भने यस्तो गरौँ न त, लेखान्त नाम भइहाल्यो, भावीको राखौँ अनि के राखौँ, यो के भने यो यत्रो हुनुमा, यत्रो काम हुनुमा छैटीको दिन के लेखिएको छ त्यो मेट्नै पर्छ। अनि यो भावीको लेखान्त भन्ने बित्तिकै यो छैटीमा जुन दिन छैटीको दिन जो लेखेको थियो त्यो कुरा मेट्नै पर्छ, यो लेखान्तमा जे छ त्यो भोग्नै पर्छ भने जस्तै त्यो भएको कारणले गर्दा हामी भावीको लेखान्त राखौँ। र कथावस्तु पनि लेखान्तमा जस्तै अहिले हामी तपाईँ हाम्रो यो इन्टरभ्यू हुनुमा पनि यो नर्मल हाम्रो तपाईँ हामी चाहेर भएको होइन कि यो त्यो दिन छैटीको दिन भावीले नै यो आजको दिनमा यो इन्टरभ्यू हुन लेखिया रहेछ, यो कुरा हुन लेखिया रहेछ भनेर भनेको कारणले गर्दा नै हामी आज भेट भएको हो। म त्यसरी लिन्छु, एउटा न एउटा कुनै न कुनै कनेक्सन हुनुपर्छ। त्यो भएर लेखान्तमा लेखेको चिजहरू मेट्नै पर्छ, भएरै छोड्छ भन्ने कारणले गर्दाखेरि भावीको लेखान्त चाहिँ त्यसरी रहेको हो। मेरो नाममा चाहिँ पर्सनली मेरो नाममा चाहिँ होइन सिरियल चाहिँ है, जुन भावी छ अगाडि भावीको लेखान्त छ, मेरो त नाम लेखान्त मात्रै हो नि त, होइन र?
जस्तो अब भावीको लेखान्त नाम तपाईँले यो नामको परिभाषा त तपाईँले बुझाउनु भयो र यो कथावस्तुलाई लिएर अबको दिनहरूमा कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
यस्तो छ तपाईँको कस्तो छ भने सिरियल निरन्तर जान्छ, निरन्तर चल्छ तपाईँको, किनकि सिरियलमा हुने कामहरू तपाईँको एउटा टेक्निसियनबाट सबै टिमहरू छौँ हामी, टिममा एउटा काम आबद्ध भएर गरिरहेका छौँ, रेगुलर गरिरहेका छौँ। त्यो कारणले गर्दा पनि तपाईँको भोलिको दिनमा अझ रोचक, अझ नयाँ कथाहरू अझ रोचक आउँछ। र त्यो मात्रै नभएर मेरो कमेडी सिरियल पनि, कुनै कमेडी सिरियल पनि आउँछ। गजब सभा भन्ने मैले ल्याएको पनि थिएँ, त्यो केही विशेष कारणले रोकिएको छ। म पनि कमेडीको मान्छे, मलाई कमेडी चाहिन्छ, म छिट्टै कमेडी सिरियल पनि ल्याउँछु। भावीको लेखान्त मात्रै नभएर कमेडी सिरियल ल्याउँछु। मलाई अझै गाउँ गाउँमा गएर छुट्टै खालको अरू छुट्टै अर्ग्यानिक टाइपको सोसियल ड्रामा टाइपको मलाई सिरियल पनि चाहिएको छ। म सायद काम गर्छु यही क्षेत्रमा, म यही क्षेत्रमा जसरी पनि मैले काम गर्नुपर्छ, कोसिस गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु, सफलता हात परेको छैन, पर्ला, तर म लागिरहेको छु।
जस्तो तपाईँ एउटा कमेडियन कलाकारले एउटा सेन्टिमेन्टल डायलगहरू लेख्दा, डायलगहरू बोल्दाखेरि यो कमेडी र सेन्टिमेन्टल डायलगको के फरक अन्तर हुँदो रहेछ र कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो हुँदो रहेछ तपाईँको। म कमेडीमा मात्रै गरेको मान्छे, भावीको लेखान्त मैले अगाडि अगाडि गर्दा यति गाह्रो भयो मलाई, यति समस्या भयो मलाई। बोल्दाखेरि पनि सबै कमेडी प्याटर्नकै आउने, लाउड मात्रै आउने होइन, लाउडली मात्रै आउने। अनि सामान लेख्दाखेरि होस्, तपाईँको कुरा गर्दाखेरि होस्, अब सामाजिक भनेको अब बिस्तारै बिस्तारै मजाले रिल्याक्स पारामा गर्नुपर्छ। भनेपछि कमेडीमा अलिकति लाउड, ओए कहाँ गइरहेछ, ए हो र, हे हे ल ठिक छ ठिक छ, राम्रो काम गर भने जस्तै सामाजिकमा त्यस्तो हुँदैन। ए कहाँ गएर आउनुभएको, ए हो र, अनि बाबु कहाँ गयो त, ए आज कलेज गएन, बिरामी थियो, यस्तो टाइपको नर्मल जस त्यो बुझ्नुभयो। सामाजिक र कमेडीको अलिकति फरक हुन्छ, फरक छ।
जस्तो अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ।
हजुर
तपाईँले अब सङ्घर्ष गरिराख्नु भएको छ यो कलाकारिता क्षेत्रमा। कतिपय मान्छेहरूले भन्ने गर्छन् कलाकारहरूको त कलाकारहरू कलाकार बनेर जिन्दगी यसै गरी चलाइराखेका छन्, पारिश्रमिक पनि एकदमै महँगो लिन्छन् भन्ने छ। तपाईँको विचारमा यो पारिश्रमिक चाहिँ कति हुन्छ होला?
ठ्याक्कै पारिश्रमिक चाहिँ यति भनेर नतोकौँ होइन। अब धेरै लिने हुनुहुन्छ त सिरियलको केसमा चाहिँ त्यस्तो धेरै लिने हुन्न, फिल्मको पनि आफ्नो तरिका होला आफ्नो होइन।
तर कतिपय मान्छेहरूले त यो महँगो भयो, यसले यति लिन्छ उति लिन्छ, सिरियलभित्रै पनि मैले देखेको छु कतिपय मान्छेहरूले आफ्नो पारिश्रमिकमा तोकेरै भन्नुहुन्छ, तर घिरौलेको त्यति तोक्ने बानी छ कि छैन?
यति छैन मेरो टोक्नुमा किन छैन भने एउटा सिरियल हो, एउटा नेपालको स्थिति कस्तो छ, परिवेश के छ, हामीले के गर्न सक्छौँ, त्यो चिज कति लङसम्म जान्छ त। मैले आज धेरै पैसा ल्याइदिएर मलाई एक दुई भागमा मलाई खेलाएर भोलि त्यसपछि त्यो सिरियल भएन भने त मेरो त रोजगार खोसियो नि त। त्यही भएर आफूले घाँटी हेरेर हार निल्नुपर्छ र कुन तरिकाको सिरियल छ, कुन तरिकाले अगाडि बढाएको छ, मेरो यति यति हजार यति हजार भन्ने भन्नुभन्दा पनि हाम्रो सिरियल कति छ त्यो अनुसारले सिरियलको बजेट के छ, कस्तो छ, कस्तो परिवेश छ, त्यो अनुसार जानुपर्छ। घिरौले त्यस्तो महँगो भन्ने हुँदैन। म साथीहरू होस् या जो कोही होस्, टिम अनुसारले काम गर्छु, यति उति भन्ने हुँदैन, मिलेर काम गर्छु, मिलेर काम गर्नुपर्छ।
जस्तो अब तपाईँले काम गरिराख्दाखेरि कतिपय ठाउँमा सुटिङमा जानुहुन्छ होला, जो डाइरेक्टरहरू हुनुहुन्छ, क्यामराम्यानहरू हुनुहुन्छ, आफ्नो सिरियलमा काम गरिराख्दाखेरि जुन डाइरेक्टर, जुन क्यामराम्यान, जुन टिम हुन्छ, एउटा लिडर हुन्छ, जुन टिममा काम गर्दाखेरि आफ्नोमा काम गर्दाखेरिमा र अरूकोमा काम गर्दाखेरि के फरक पाउनुभएको छ?
हजुर। फरक पाएँ, गाह्रो हुन्छ। आफ्नोमा भनेको आफू लगानीकर्ता छ, आफू प्रड्युसर हो होइन, आफूले अगाडि आफूले आफू सबै जिम्मेवारी तपाईँको सबै आफ्नो जिम्मेवारी आफैमा हुन्छ। हेर्नुहोस्,
काफी भएको छ।
हामी सुटिङको क्रममा हाम्रो कलाकारिता लाग्ने मान्छे चाहिँ कहिले राति आउनुपर्ने, कहिले बिहानै उठेर जानुपर्ने, दुःख सुख धेरै दुःख धेरै गर्नुपर्ने कारणले गर्दा आमाले चाहिँ यस्तो दुःख हुने क्षेत्र नलाग्न बरु कहीँ जागिर खा, बरु कहीँ लोकसेवा पढ, सरकारी जागिर खा, केही गर, अरू काम गर बरु भन्नुहुन्थ्यो होइन। किनकि तर यो क्षेत्रमा नलाग, किन यस्तो दुःख हुन्छ र न सुत्नु पाउनु छ, न खानेको टाइम हुन्छ, न सुत्नुको टाइम हुन्छ भनेर आमाले चाहिँ हामीलाई फोर्स गर्नुहुन्थ्यो, प्रेसर दिनुहुन्थ्यो। अनि पछि आमाले बुझ्नुभयो, जब मलाई कलाकारिता मलाई अलिकति दुई चारजना मान्छे चिन्दै गए, गाउँ समाजमा मान्छेले ए तेरो छोरा त यति राम्रो काम गरेको छ, यी हेर त हामीले टिभीमा हेरेको थियौँ भन्दाखेरि चाहिँ पछि आमाले पनि बुझ्नुभयो। त्यो गर्दै गर्दै त्यसपछि आमा घर परिवार पनि खुसी हुनुभयो, दुई चार पैसा छोराले कमायो, दुई चारजनाले चिने जाने भएपछि सबैजनालाई राम्रो भयो होइन। म आफूले गरेपछि भोलि काठमाडौँमा केही हुँदा यता हुँदा हुँदा आफन्तलाई इष्टमित्रसँग भोलि चिनजान हुने, घुलमिल हुने कारणले गर्दाखेरि पछि चाहिँ मलाई घरबाट सबैको कुराहरू सपोर्ट भयो।
जस्तो तपाईँको बुवा हुनुहुन्न, बुवा नहुँदा आफ्नो पेरेन्ट्स
अन्तिममा दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने फेरि पनि दुई हात जोडी नमस्कार गर्न चाहन्छु। लेखान्त भुसाल, जुन तपाईँले एउटा दाङ जिल्लाको सामान्य वर्गको व्यक्ति जुन काठमाडौँ आइसकेपछि घिरौले बनेर जुन व्यक्तिलाई अलिकति जतिले माया गर्नुभएको छ, जति चिन्नु भएको छ, तपाईँहरूको मायाले तपाईँहरूले चिनेर नै मलाई आज घिरौले, आज म तपाईँहरूसँग दुई चारजनासँग बोल्ने मौका पाएको छु, कुराकानी गर्ने मौका पाएको छु। यो सबै तपाईँहरूको जिम्मा हातको कुरा हो, मेरो केही पनि छैन। मैले आफ्नो कोसिस मात्रै गरेको छु, लागिरहेको छु। र मैले भोलिका दिनमा पनि काम गर्ने क्रममा भावीको लेखान्त तपाईँले बनाइरहेको छु, मेरो आफ्नै प्रोडक्सन हाउस हो, आफ्नै बनाए आफ्नै चिज हो होइन, त्यसबाट बनिरहेको छ। त्यसलाई चाहिँ माया गर्ने नछोड्नु होला। जहाँबाट हेर्नु पनि घिरौले भाइ यस्तो भयो उस्तो भयो भनेर सल्लाह सुझाव दिनु होला, कमेन्ट गरिदिनु होला। मलाई जुन जुन देशबाट हेर्नुहुन्छ, कति नेपालीहरू घिरौलेको सिरियल भनेर विदेशमा हेर्नुहुन्छ।
नसम्झिन चाहनुहुन्छ।
यस्तो छ, म कहिलेकाहीँ सपना पनि देख्छु। देख्दाखेरि चाहिँ बुवा चाहिँ मसँग बोल्नु त भएन, तर म सपनामा चाहिँ घर परिवारसँग यताउता कुरा गरिरहेको देख्दा चाहिँ आमा त्यो सपना पनि धेरै समय भइदिइरहे जस्तो हुने क्या, त्यस्तो फिल हुँदो रहेछ क्या। सपना पनि त हाम्रो रियल जिन्दगी जस्तो हुन्छ नि त। जुन बेला सपनाबाट नबिउजिँदासम्म त्यो बेला चाहिँ कस्तो आनन्द आउने क्या, ओहो घर परिवारसँग सँगै भएर कुराकानी रहेछ। त्यस बेला चाहिँ ओहो झसङ्ग हुँदा हैत्तेरिका कस्तो अर्कै फिल हुने क्या। अनि त्यसपछि यदि बुवा यदि हुनुहुन्थ्यो हेर्नुहुन्थ्यो भने पनि बुवाले के अरे यदि त्यो यो भन्छन् भन्नु मान्छेले मरिसकेको मान्छेले पनि हेरिरहेको हुन्छ अरे, त्यो कामहरू हेरिरहेको हुन्छ, पितृहरूले भन्छन्, खै अब हो कि हेर्छन् कि हेर्दैन त्यो थाहा छैन, तर खुसी हुनुहुन्थ्यो होला। मैले पनि बुवासँग यस्तो गरेँ उस्तो गरेँ भन्दाखेरि राम्रो लाग्थ्यो होला होइन, सबै राम्रो हुन्थ्यो होला। त्यही नै हो, अब के भनौँ र, हेर्नु भएको छ खै के थाहा, कसैलाई थाहा छैन, कसलाई सोध्नु। त्यो एउटा शङ्का र भ्रम त हो नि। हामीले ए मेरो बुवाले मलाई माथि यहाँ म मेरो कामहरू हेरिरहनु भएको छ, देखिरहनु भएको छ भन्ने त एउटा मान्छेले जसले पनि भन्ने त हो नि, तर कोहीलाई वास्तविक थाहा छैन।
जस्तो हाम्रो वरिपरि जुन हाम्रो पितृहरू होइन,
आमाको त कस्तो छ भने बुवाको भन्दा हजार गुणा दुःख गरेर आज म यस ठाउँसम्म छु। यदि आमाले राम्रोसँग सृष्टि गरिदिनु हुन्न थियो, आमाले राम्रोसँग सबै गरिदिनु हुन्न थियो भने म आज यहाँ घिरौले भएर बस्दिनँ। आमाको त बयान गरेर साध्य छैन नि। आमाले त कति दुःख गर्नुभयो, दुःख भोगका कुरा त आमाको कुरा सुन्ने, आमाको कहानी सुन्ने भने त धरधरी आँसु आउँछ नि। त्यो कुरा म कहिलेकाहीँ सुन्छु, कहिलेकाहीँ त्यो कुरा सम्झिँदा पनि एकदम पीडा हुन्छ। आमाले गर्दा नै मैले आज यो ठाउँसम्म मैले पाइला टेकेको आजसम्म भइरहेको छु। सँग यदि आमाले मलाई साथ सपोर्ट त्यो बेलादेखि नै साथ सपोर्ट दिनुहुन्न थियो, अनि एससीदेखि लिएर पहिल्यै यस्तो आफूले काम गर्दा आफू प्रड्युसर हुँदा चाहिँ धेरै गाह्रो छ, किनकि आफू लगानी गर, डिरेक्सन गर, म्यानेजमेन्ट सबै ह्यान्डल गर, सबैको आफ्नो हातमा हुन्छ, आफूले नै जिम्मा लिनुपर्ने हुन्छ, सबैले आफ्नो कमान्डिङ हुन्छ। अब अरूकोमा जस्तो तपाईँले सिरियल बनाउनु भएको छ, तपाईँले बोलाउनुहुन्छ, खेलाउनुहुन्छ, पैसा दिनुहुन्छ, पठाउनुहुन्छ, सक्यो, त्यसमा केही कुराको टेन्सन छैन। आफ्नो गयो, अभिनय गऱ्यो, काम गऱ्यो, सक्यो। तर आफ्नो पर्सनल सिरियल छ भने त्यसमा चाहिँ सबैको चित्त बुझाउनु पऱ्यो, सबैको ख्याल गर्नु पऱ्यो। हरेक कुराको कारणले गर्दाखेरि आफ्नोमा गाह्रो छ, अरूकोमा खेल्न जानलाई त्यति गाह्रो छैन। बोलाउनुहुन्छ, खेल्यो, पैसा दिनुहुन्छ, पैसा लियो, आयो, सक्यो।
अब खास मेरो पढाइको हिसाब त मेरो खास दाङमै भएको हो। मैले त मेरो धेरै स्कुल पनि चेन्ज भएको थियो। स्कुलमा एउटामा पढिनँ म, 1 2 3 चाहिँ मेरो उहीँ तपाईँको लमडोरा भन्ने ठाउँमा पढेको थिएँ मैले। अनि 3देखि फेरि मैले एससीसम्म त तपाईँको एसएलसीसम्म चाहिँ तपाईँको हापुर महाविद्यालयमा मैले पढेँ। त्यसपछि तपाईँको 11 12 फेरि मैले नारायणपुरमा पढेँ, सिद्धरत्न उच्च माध्यमिक विद्यालयमा पढेँ मैले त्यहाँ चाहिँ होइन। त्यहाँ ब्याचलर +2, अहिले त मास्टरसम्म पनि छ। अनि त्यसपछि त तपाईँको म काठमाडौँ पढ्न आउनुभन्दा अगाडि म एससी दिँदाखेरि म चाहिँ 3 महिनाको समयमा चाहिँ एसएलसी दिइसकेपछि चाहिँ म इन्डिया गएको थिएँ, लखनऊ भन्ने ठाउँमा गएको थिएँ। अब अलिकति पारिवारिक मन किन घरमा त्यतिकै बसौँ, दुई चार पैसा पनि कमाउन सकिन्छ भन्ने हिसाबले चाहिँ म खास त्यहाँ गएको कारणले त्यहाँ इन्डिया गएको थिएँ। इन्डिया जाने क्रममा चाहिँ म 3 महिना जति बस्दाखेरि मेरो चाहिँ यता घरमा चाहिँ बुवा बितेको खबर पाएँ मैले। अनि पाएपछि म त्यसपछि फर्केर आएँ। मलाई त्यसपछि चाहिँ धेरै कुराको समस्या आइपऱ्यो होइन। बुवा बित्नुभयो। अनि एससी दिँदा म 17 वर्षको थिएँ होला सायद होइन, 16 17 17 18 वर्षको थिएँ होला। त्यस बेला झन् मलाई ठुलो वज्रपात पऱ्यो। अनि म 11 12 बुवा बितिसकेपछि त्यही स्कुलमै त्यही कलेजमै पढेँ। दुःख सुख गर्दै पढ्दै पढ्दै गरेपछि 11 12को इक्जाम दिएर फेरि म 6 महिना सेक्युरिटी गार्डको जागिर पनि गरेँ लखनऊ तपाईँको कपिलवस्तुको बहादुरगञ्ज भन्ने ठाउँमा। 6 महिनासम्म दुःख सुख गरेर मैले सेक्युरिटी गार्ड गरेर त्यो पैसा मैले लगभग 40,000 कमाएको थिएँ। त्यो पैसा बोकेर चाहिँ म काठमाडौँ आएको थिएँ ब्याचलर पढ्नलाई। ब्याचलर पनि मैले पास पढेँ होइन, first year second third year गरेर कम्प्लिट गरेँ म। अनि मास्टर पढ्ने चाहिँ क्रममा चाहिँ मास्टर मैले पनि first semester second semester third सेमेस्टरसम्म गएँ। तर विविध अब त्यो सेमेस्टर त गइयो, तर विविध कारणले गर्दा टाइम नदिने, इक्जाम त दिने तर पढ्न राम्रो नपाउने कारणले गर्दा मैले चाहिँ अब मैले ब्याचलरसम्म क्रस गरेँ। अब म चाहिँ मास्टर गर्नलाई चाहिँ गर्नु त पर्ने हो अवश्य पनि, कलाकारले कलाकार है जो कोहीले पनि, तर मैले गर्न सकिनँ। मैले थर्ड इयरसम्म गइसकेपछि अब मैले ब्रेक गरेँ। अब मैले ब्याचलर पढ्नु मैले त्यति उचित, मास्टर पढ्नु मलाई त्यति उचित देखिनँ, मैले समय भ्याइनँ, त्यसपछि मैले छोडेको खास।
अहिले घरमा को को हुनुहुन्छ त हजुरको? अब तपाईँ त यहाँ हुनु भइहाल्यो।
अब मेरो खास घरमा मेरो सबै फ्यामिली जोड्दाखेरि चाहिँ खास हामी चाहिँ अब पहिला चाहिँ जस्तै दिदीको बिहे भएर भान्जा भान्जी भिनाजु बिहे भइसक्यो दिदीको चाहिँ। अनि घरमा चाहिँ दाईको दाई भाउजू, दाईको दुईवटा छोरी छोरी, अनि मेरो आमा हुनुहुन्छ, मेरो श्रीमती र म भइहाल्यो। यति नै हो हाम्रो परिवार चाहिँ। हामी टोटल चाहिँ हाम्रो पहिला चाहिँ बुवा आमा दाई दिदी म, यति थियौँ हामी फ्यामिली 5जना। त्यसपछि दिदीको बिहे भयो, भान्जा भान्जी भए, भिनाजु हुनुभयो होइन। अब दाईको बिहे भयो, छोराछोरीहरू भयो। अब मेरो बिहे भएको छ, मेरो पनि छोराछोरी होलान्, त्यही नै हो कुरो।
जस्तो यो कलाकारिता क्षेत्रमा लाग्दाखेरि घरमा के प्रतिक्रिया दिनुहुन्थ्यो, कस्तो साथ सपोर्ट कस्तो थियो तपाईँको?
यस्तो छ, आमा राति हामी सुटिङको क्रममा हाम्रो कलाकारिता लाग्ने मान्छे चाहिँ कहिले राति आउनुपर्ने, कहिले बिहानै उठेर जानुपर्ने, दुःख सुख धेरै दुःख धेरै गर्नुपर्ने कारणले गर्दा आमाले चाहिँ यस्तो दुःख हुने क्षेत्र नलाग्न बरु कहीँ जागिर खा, बरु कहीँ लोकसेवा पढ, सरकारी जागिर खा, केही गर, अरू काम गर बरु भन्नुहुन्थ्यो होइन। किनकि तर यो क्षेत्रमा नलाग, किन यस्तो दुःख हुन्छ र न सुत्नु पाउनु छ, न खानेको टाइम हुन्छ, न सुत्नुको टाइम हुन्छ भनेर आमाले चाहिँ हामीलाई फोर्स गर्नुहुन्थ्यो, प्रेसर दिनुहुन्थ्यो। अनि पछि आमाले बुझ्नुभयो। जब मलाई कलाकारिता मलाई अलिकति दुई चारजना मान्छे चिन्दै गए, गाउँ समाजमा मान्छेले ए तेरो छोरा त यति राम्रो काम गरेको छ, ए हेर त हामी टिभीमा हेरेको थियौँ भन्दाखेरि चाहिँ पछि आमाले पनि बुझ्नुभयो। त्यो गर्दै गर्दै त्यसपछि आमा घर परिवार पनि खुसी हुनुभयो। दुई चार पैसा छोराले कमायो, दुई चारजनाले चिने जाने भएपछि सबैजनालाई राम्रो भयो होइन। मैले म आफूले गरेपछि भोलि काठमाडौँमा केही हुँदा यता हुँदा हुँदा आफन्तलाई इष्टमित्रसँग भोलि चिनजान हुने घुलमिल हुने कारणले गर्दाखेरि पछि पछि चाहिँ मलाई घरबाट सबैको कुराहरू सपोर्ट भयो।
जस्तो तपाईँको बुवा हुनुहुन्न, बुवा नहुँदा, आफ्नो पेरेन्ट्स नहुँदाखेरि होइन एकदमै दुःख लाग्छ।
हो
हो, त्यो बेलाको अब बुवा हुँदाखेरिको एकदमै आफूलाई एक त एउटा हात भाँचिएको जस्तो हुन्छ नहुँदाखेरि होइन।
हजुर।
तपाईँले बुवालाई कति सम्झिनुहुन्छ? बुवालाई सम्झिँदाखेरि बुवा आज बुवाले यो मैले गरेको कामहरू, मैले पाएको सफलताहरू मेरो बुवाले देख्नुभएको भए बुवा कतिको खुसी हुनुहुन्थ्यो होला भन्ने तपाईँको मनमा के लाग्छ? बुवालाई सम्झेर के भन्नुहुन्छ? बुवालाई के भन्नुहुन्छ तपाईँले?
खास यस्तो छ, खास यदि बुवा भइदिएको भए मेरो म यो क्षेत्रमा लागिरहेको त बुवालाई थाहा थियो, पहिला देख्नु पनि भएको थियो होइन। नाटकहरू यताउता गर्छ तेरो छोराले भनेर सबैतिर बुझ्नुहुन्थ्यो, सपोर्ट पनि गर्नुहुन्थ्यो। यदि आजको दिनमा बुवा भइदिएको भए अनि ए मेरो पनि बुवा हुनुहुन्छ है, बुवा घरमा बुवाले पनि मेरो कार्यक्रम हेर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
बुवालाई सम्झेर कहिले रुनु भएको छ तपाईँ?
रोइयो, किन नरुने, आफ्नो घर आफ्नो फ्यामिलीलाई सम्झेर नरुने को हुन्छ होइन। रोए रोए पनि मैले अब एक्लै आफूले आफै आफै रोएँ, एक्लै रोएँ होइन, कसैलाई देखाउने कुरो भएन। दुःख त धेरै कस्तो हुन्छ भने काठमाडौँको बसाइ जहाँ पनि अभाव भइसकेपछि ए मेरो पनि बुवा भएको त मलाई 2-4 हजार रुपियाँ त पठाइदिन्थ्यो होला, मलाई सपोर्ट गर्नुहुन्थ्यो होला, मलाई साथ दिनुहुन्थ्यो होला भन्ने लाग्दो रहेछ। नत्र कसरी बाँच्ने, कसरी सङ्घर्ष गर्ने, कसरी आफूलाई कोठा भाडा तिर्ने, खाने, बस्ने, हिँड्ने अनि पढाइ पढ्नु पऱ्यो, सबै कुरा गर्दा चाहिँ लास्टै गाह्रो भएको थियो। त्यस बेला चाहिँ झन् धेरै याद आउँदो रहेछ।
तपाईँले एकदम बुवालाई सम्झेर अहिले मैले तपाईँको आँखामा नि अलिकति आँसु देखेँ होइन, तपाईँ एकदम बुवालाई सम्झेर एकदम सम्झिराख्नु भएको, मिस गरिराख्नु भएको छ। मानिलिउँ अब भन्छन् नि आफ्नो छोराले काम गरेको सफलता पाएको आफ्नै वरिपरि बसेर हेरिराखेको हुन्छन् भन्छन् नि, तपाईँ बुवालाई सम्झेर के भन्न चाहनुहुन्छ? तपाईँले बुवालाई सम्झेर बुवा मैले यस्तो काम गरेको छु है, म तपाईँले देखिराख्नु भएको छ, यो मेरो सङ्घर्ष, मेरो जीवन, यदि तपाईँ भएको भए के हुन्थ्यो, के भन्नु? बुवालाई सम्झेर दुई शब्द के भन्न चाहनुहुन्छ? बुवालाई कसरी सम्झिन चाहनुहुन्छ?
यस्तो छ, म कहिलेकाहीँ सपना पनि देख्छु। देख्दाखेरि चाहिँ बुवा चाहिँ मसँग बोल्नु त भएन, तर म सपनामा चाहिँ घर परिवारसँग यताउता कुरा गरिरहेको देख्दा चाहिँ आमा त्यो सपना पनि धेरै समय भइदिइरहे जस्तो हुने क्या, त्यस्तो फिल हुँदो रहेछ क्या। सपना पनि त हाम्रो रियल जिन्दगी जस्तो हुन्छ नि त। जुन बेला सपनाबाट नबिउजिँदासम्म त्यो बेला चाहिँ कस्तो आनन्द आउने क्या, ओहो घर परिवारसँग सँगै भएर कुराकानी रहेछ। त्यस बेला चाहिँ ओहो झसङ्ग हुँदा हैत्तेरिका कस्तो अर्कै फिल हुने क्या। अनि त्यसपछि यदि बुवा यदि हुनुहुन्थ्यो हेर्नुहुन्थ्यो भने पनि बुवाले के अरे यदि त्यो यो भन्छन् भन्नु मान्छेले मरिसकेको मान्छेले पनि हेरिरहेको हुन्छ अरे, त्यो कामहरू हेरिरहेको हुन्छ पितृहरूले भन्छन्, खै अब त्यो हो कि हेर्छन् कि हेर्दैन त्यो थाहा छैन, तर खुसी हुनुहुन्थ्यो होला। मैले पनि बुवासँग यस्तो गरेँ उस्तो गरेँ भन्दाखेरि राम्रो लाग्थ्यो होला होइन, सबै राम्रो हुन्थ्यो होला। त्यही नै हो, अब के भनौँ र, हेर्नु भएको छ खै के थाहा, कसैलाई थाहा छैन, कसलाई सोध्नु। त्यो एउटा शङ्का र भ्रम त हो नि। हामीले ए मेरो बुवाले मलाई माथि यहाँ म मेरो कामहरू हेरिरहनु भएको छ, देखिरहनु भएको छ भन्ने त एउटा मान्छेले जसले पनि भन्ने त हो नि, तर कोहीलाई वास्तविक थाहा छैन।
जस्तो हाम्रो वरिपरि जुन हाम्रो पितृहरू होइन भन्छन् नि, अनेक रूपमा आउँछ भन्छन् नि, जब तपाईँले बुवाको कुरा गरिराख्दाखेरि जुन हावा चलिरहेको छ नि, हो म मेरो छोराले गरेको कामदेखि एकदमै खुसी प्रसन्न छु भने जस्तो हावा सरर सरर चलिरहेछ नि, के भन्नुहुन्छ यसमा?
खै अब एउटा अनुभूत के अरे एउटा त्यो गर्ने हो, फिल होइन, फिल गर्ने कुरा हो यो, महसुस गर्ने कुरा हो। अब खै देखिँदैन, अदृश्य चिजहरू देखिँदैन, हुन पनि सक्छ, तपाईँको सपनामा देखिन्छ ती कुराहरू, कहिलेकाहीँ सपनामा देखेको कुराहरूलाई विपनामा नभए पनि अनि तर त्यो आफ्नो पितृहरूले चाहिँ आफ्नो याद वाच गरेर हुन्छन्, हेरिरहेका हुन्छन्, आफ्नो बालबच्चाहरू आफ्नो त्यो गरेर हुन्छन्। उनीहरू बोल्न नसके पनि उनीहरूको शरीर त जलेर गइसकेको हुन्छ, उनीहरूको पुरुष भन्छ के अरे एउटा होइन, एउटा सास चाहिँ उडी वायुमण्डलमै घुमिरहेको हुन्छ अरे, उनीहरू बोल्न सक्दैनन् तर उनीहरूले चाहिँ देखिरहेको हुन्छन् भनिन्छ क्या र होला पनि।
अन्तिममा आमाप्रति दुई शब्द जाओस् न।
आमाप्रति त आमालाई त भने
यतिखेर तपाईँको यो भिडियो आमाले पनि हेरिराख्नु भएको छ होला, आमालाई के भन्न चाहनुहुन्छ?
आमाको त कस्तो छ भने बुवाको भन्दा हजार गुणा दुःख गरेर आज म यस ठाउँसम्म छु। यदि आमाले राम्रोसँग सृष्टि गरिदिनु हुन्न थियो, आमाले राम्रोसँग सबै गरिदिनु हुन्न थियो भने म आज यहाँ घिरौले भएर बस्दिनँ। आमाको त बयान गरेर साध्य छैन नि। आमाले त कति दुःख गर्नुभयो, दुःख भोगेका कुरा त आमाको कुरा सुन्ने, आमाको कहानी सुन्ने भने त धरधरी आँसु आउँछ नि। त्यो कुरा म कहिलेकाहीँ सुन्छु, कहिलेकाहीँ त्यो कुरा सम्झिँदा पनि एकदम पीडा हुन्छ। आमाले गर्दा नै मैले आज यो ठाउँसम्म मैले पाइला टेकेको आजसम्म भइरहेको छु। सँग यदि आमाले मलाई साथ सपोर्ट त्यो बेलादेखि नै साथ सपोर्ट दिनुहुन्न थियो, अनि एससीदेखि लिएर पहिल्यै स्कुलदेखि लिएर मलाई यदि साथ दिनुहुन्न थियो भने आज घिरौले बन्ने थिएन म। आमालाई त जहिले म नमन गर्छु मनदेखि नै, किनकि आमाले गर्दा नै म आज यहाँ लेखान्त भुसाल घिरौले भएर उभिनु पाएको छु।
जस्तो अहिले तपाईँले पनि आफै निर्देशन गरिराख्नु भएको छ, आफै कथा लेखिराख्नु भएको छ, जुन अरूको कथामा काम गर्दा होइन, अरूको डाइरेक्सनमा काम गर्दाखेरि र आफैले गर्दाखेरिमा के अनुभवको कस्तो फरक पाउनु भएको छ तपाईँले?
यस्तो आफूले काम गर्दा आफू प्रड्युसर हुँदा चाहिँ धेरै गाह्रो छ, किनकि आफू लगानी गर, डिरेक्सन गर, म्यानेजमेन्ट सबै ह्यान्डल गर, सबैको आफ्नो हातमा हुन्छ, आफूले नै जिम्मा लिनुपर्ने हुन्छ, सबैले आफ्नो कमान्डिङ हुन्छ। अब अरूकोमा जस्तो तपाईँले सिरियल बनाउनु भएको छ, तपाईँले बोलाउनुहुन्छ, खेलाउनुहुन्छ, पैसा दिनुहुन्छ, पठाउनुहुन्छ, सक्यो। त्यसमा केही कुराको टेन्सन छैन। आफ्नो गयो, अभिनय गऱ्यो, काम गऱ्यो, सक्यो।
तर आफ्नो पर्सनल सिरियल छ भने त्यसमा चाहिँ सबैको चित्त बुझाउनु पऱ्यो, सबैको ख्याल गर्नु पऱ्यो। हरेक कुराको कारणले गर्दाखेरि आफ्नोमा गाह्रो छ, अरूकोमा खेल्न जानलाई त्यति गाह्रो छैन। बोलाउनुहुन्छ खेल्यो, पैसा दिनुहुन्छ, पैसा लियो, आयो, सक्यो, त्यो छ।
जस्तो तपाईँ अरूको काम गर्न गइराख्दाखेरि तपाईँलाई असन्तुष्टि केही कुरामा भएको छ कि छैन, र आफ्नो आफूले गरेको सिरियलहरूमा र अरूले गरेको सिरियलहरूमा काम गर्दाखेरि र आफ्नो कलाकारहरूले त्यस्तो असन्तुष्टि भन्ने छ कि छैन तपाईँलाई?
यस्तो छ, म त्यस्तो असन्तुष्टि नै जनाउँदैन खास। म त्यस्तो अरूले गरेको चिजमा यस्तो उस्तो भनेर या वा भनेर मलाई त्यो अरू जुन डिरेक्टरले गर्नुभयो त्यो कुरालाई मैले उहाँहरूको कुरा काट्दैन। उहाँहरू जे दिनुभएको छ, मेरो भूमिका जे हो त्यही काम गर्ने हो मलाई। किनकि म उहाँ गएर बोल्ने मेरो अधिकार हुँदैन, म बोल्दा पनि बोल्दैन र म यस्तो अप्ठ्यारो टाइपको ए यो त्यो भन्ने टाइपको कलाकार पनि पर्दैन र म पर्ने पनि छैन र भोलि गर्दा पनि गर्दैन। म किनकि सरल र सहज तरिकाले अगाडि बढ्नुपर्छ भन्ने सोचाइ राखेर हिँड्ने मान्छे हो। त्यो मलाई त्यस्तो कलाकार डाइरेक्टरसँग गएर ए यो त्यो मिलेन, यो डाइलग मिलेन त्यो भन्दिनँ म। उहाँहरूले बुझेर लेख्नु भएको हुन्छ होला, बुझ्नुहुन्छ होला होइन, नबुझेर त लेख्नु होला, तर म सहज तरिकाले काम गर्ने भए भएर म त्यस्तो केही पनि अप्ठ्यारो पर्दैन मलाई खास अरू सिरियलमा गएर।
अब घिरौले भावीको लेखान्त सिरियल बनाइराख्नु भएको छ, तपाईँलाई धेरै धेरै शुभकामना छ, मिलियन भ्युज पुगोस्।
हजुर, धन्यवाद।
अबको भावी योजनाहरू के छ तपाईँको? यही क्षेत्रमै आबद्ध भइराख्ने कि अरू केही पाटोहरू छन् कि अरू केही होइन, यो सिरियल यो काम गरेर मात्र यो कलाकारिता र यो निर्माण गरिराख्दाखेरि मात्र मलाई पुगेन, अझ योभन्दा अरू एक्स्ट्रा केही गर्न चाहन्छु भन्ने त्यस्तो केही योजनाहरू छ तपाईँको?
यस्तो छ, खास त ठ्याक्कै भन्नुपर्दा मैले अहिले हालचालै त तपाईँको मैले सिरियलमै मेरो जुन आफ्नो चिज हो त्यहीलाई फोकस गर्ने हो मैले। म यो बाहेक अर्को काम गरेपछि फेरि त्यसमा झिकझ्याक हुन्छ होइन। अब म यस भोलि अहिले यो सिरियल गरेको छ, भोलि फिल्म बनाइएला, भोलि होइन भोलि हरेक म्युजिक भिडियो काम जे पनि काम गर्न सकिन्छ, तर यही विधामै रहेर यही फिल्डमा रहेर म अरू बाटो मैले अँगालेको छैन खास अहिलेसम्म है। आजको दिनसम्म म कलाकारिताबाट बाँचेको छु, कलाकारिता नै मेरो पेसा हो होइन, मैले पेसाकै रूपमा लिएको छु, मेरो अरू कुनै पनि छैन। र म भोलि पनि त्यो खास साथ कलाकारिताबाटै मैले जे गर्छु कलाकारिताबाटै गर्छु जस्तो मलाई आफूलाई चाहिँ लागिरहेको छ।
हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शक महानुभाव?
अन्तिममा दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने फेरि पनि दुई हात जोडी नमस्कार गर्न चाहन्छु। लेखान्त भुसाल जुन तपाईँले एउटा दाङ जिल्लाको सामान्य वर्गको व्यक्ति जुन काठमाडौँ आइसकेपछि घिरौले बनेर जुन व्यक्तिलाई अलिकति जतिले माया गर्नुभएको छ, जति चिन्नु भएको छ, तपाईँहरूको मायाले तपाईँहरूले चिनेर नै मलाई आज घिरौले आज म तपाईँहरूसँग दुई चारजनासँग बोल्ने मौका पाएको छु, कुराकानी गर्ने मौका पाएको छु। यो सबै तपाईँहरूको जिम्मा हातको कुरा हो, मेरो केही पनि छैन। मैले आफ्नो कोसिस मात्रै गरेको छु, लागिरहेको छु। र मैले भोलिका दिनमा पनि काम गर्ने क्रममा भावीको लेखान्त तपाईँले बनाइरहेको छु, मेरो आफ्नै प्रोडक्सन हाउस हो, आफ्नै बनाए आफ्नै चिज हो होइन, त्यसबाट बनिरहेको छ। त्यसलाई चाहिँ माया गर्ने नछोड्नु होला। जहाँबाट हेर्नु पनि घिरौले भाइ यस्तो भयो उस्तो भयो भने सल्लाह सुझाव दिनु होला, कमेन्ट गरिदिनु होला। मलाई जुन जुन देशबाट हेर्नुहुन्छ, कति नेपालीहरू घिरौलेको सिरियल भनेर विदेशमा हेर्नुहुन्छ। यो भिडियो देखेपछि या यो भिडियो जहाँ कतैबाट यदि तपाईँले यो भिडियोलाई फेला पार्नुभयो भने लेखान्त अफिसियल युट्युब च्यानलमा गएर त्यो भिडियोलाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सर्च गर्नु होला, भावीको लेखान्त के हो त, खास सिरियल के तरिकाको बनाएको छ भन्ने कुरा औल्याइदिनु होला भन्न चाहन्छु। तपाईँकै गाउँ चेलो छोरो छिटो होइन, जे भने पनि सङ्घर्ष गरेको छ, यही नेपालमै बसेर केही दुःख सुख गरिरहेको छ र फ्यामिलीसँग दुःख सुख गरिरहेको छ। कति नेपालीहरू विदेश हुनुहुन्छ, उहाँहरूले हाम्रो सिरियल हेरेर पनि केही चित्त बुझाउनुहुन्छ र सधैँभरि तपाईँहरूको माया पाऊँ र मैले पनि राम्रो काम गर्न पाऊँ, यही हो भन्न चाहन्छु। कमेडी कलाकारको रूपमा देखिरहेको मान्छेलाई भावीको लेखान्तमा तपाईँले नदेख्दाखेरि अलिक खल्लो भयो होला, तर घिरौलेकै रूपमा म ल्याइरहने छु नि, तपाईँलाई कार्यक्रमहरू ल्याउने छु, हँसाउने छु भन्न चाहन्छु। यही नै हो।